www.majjakotv.com रमाइलो छ।
राज दाइलाई मेरो एउटा अलि फरक प्रश्न कि तपाईँले अस्ति कार्यक्रममा चाहिँ त्यो फेसबुकमा म्यासेज आउने, मोबाइलमा आउने म्यासेजले घरमा अलिक समस्या पऱ्यो भन्नुभएको थियो। त्यो न्युज आएपछि भाउजूको रियाक्सन कस्तो रह्यो?
उसको लागि त त्यो सबभन्दा ठुलो जोकै भयो। ऊ त हाँसी नै रहेछ। समस्या भने त्यस्तो किसिमको समस्या होइन।
तपाईँले चाहिँ रिलिफ भयो होला, तपाईँलाई चाहिँ रिलिफ।
मलाई चाहिँ रिलिफ भयो, कमसेकम कहीँ न कहीँ गएर मैले बोलेँ ठिकै भयो भनेर। उसलाई चाहिँ खासै समस्या छैन।
जस्तै हजुरले मिडियामा राजपाल राईलाई बिहा गरेर ठुलो भुल हो नगर्नु भन्नुभयो, त्यो तपाईँ भुल थियो कि क्या हो? त्यो भन्नुको अर्थ मैले बिहा गरेर गल्ती गरेँ, मैले भुल गरेँ, तिमी नगर, मेरो जस्तो दुःख नभोग भन्न खोजेको हो कि?
त्यो भुल भन्ने कुरा कहाँबाट आयो?
हजुर पनि
मैले त बिहा नगरेर भुल गरिरहेको थिएँ जस्तो लागिरहेको थियो। तपाईँले भुल भन्ने शब्द कहाँबाट ल्याउनु भयो मलाई थाहा भएन, तर यो स्वाभाविक पनि हो, कुनै कुनै पत्रकार पनि त्यस्तो कुराहरू निस्किन्छ भने जे भए पनि त्यसको विपरीत कुराहरू पनि निस्कन्छ।
पत्रिकामा पेपरमा आइरहेको। भाउजूको रियाक्सन के आयो त्यसमा?
केमा
राजपाल राईलाई बिहा नगर भन्नुभयो तपाईँले।
मैले राजपाल राईजीलाई बिहा नगर भनेर भनेको छैन। राजपाल राईजीलाई के भनेको छु भने यदि उहाँ एकदमै मैले बिहा गरेँ अब त्यस कारण हतारिनुपर्छ भनेर सोचमा हुनुहुन्छ भने त्यति हतारिनु जरुरी छैन भनेर भनेको छु। बिहा गर्न भुल होइन। तपाईँले बिहा गरेर भुल गर्नुभएको थियो क्या? किनकि त्यो भुल शब्द तपाईँको मस्तिष्कमा छ जस्तो छ।
हजुरले बिहा नगर भन्नुभयो त उहाँलाई त्यस्तो हुने एउटा नराम्रो समाचार आयो, त्यही भएर मैले बिहा गरेर गल्ती गरेँ जस्तो फिल भइरहेको छ कि भनेर।
उहाँले यो भिडियो गरेर घरमा देखाउनु होला।
त्यही त उहाँको यो आफ्नै संस्करण जस्तो लाग्यो मलाई। यो व्यक्ति व्यक्तिको आफ्नो आफ्नै परिभाषा छ।